हाम्रो इष्टमित्र सबैले सहयोग गर्नुभयो है, सबैजनाले हामीले।
हजुर, तपाईँहरूले पनि श्रमदान भन्छ नि, जो काम सघाउनु यस्तो जानुभएको?
हजुर सबै हजुर हामी गयौँ हजुर, खानाहरू पकाइदिनु, गिटी कुटिदिनु सबै गरिदियौँ हामीले।
तपाईँहरू पनि जानुभएको? ए त्यो भन्नुभयो। हजुर।
अहिले हाम्रो गाउँमा चाहिँ लक्ष्मीले बास गरेको जस्तो लाग्छ हामीलाई क्या त। अब पहिला चाहिँ यस्तो थिएन हाम्रो गाउँमा क्या त।
त्यो मरियम प्रधान,
ए नानीको चाहिँ स्नेह सुब्बा।
स्नेहा सुब्बा।
तपाईँहरू चाहिँ यो गाउँको नाम के पऱ्यो तपाईँको?
नाली डाँडा।
नाली डाँडा है।
हजुर
सुन्नुहोस् न, यो जुन यो ब्रिज बनियो होइन, स्काई वक जुन बल्ल बाँसमा बनेको छ, त्यहाँ बन्ने ओपनिङ भएदेखि कतिको मान्छेहरू चाहिँ आउजाउ गर्दैछ यो हेर्नु घुम्नुको लागि चाहिँ?
हजुर हजुर, धेरै मान्छे आउजाउ गर्दैछ, राम्रो भइरहेको छ यहाँको एरियाको मान्छेलाई।
हजुर हजुर हजुर। ए अब यो त मूल बाटो नै हो नि त, तपाईँहरू त अब दिनरात देखिरहनुहुन्छ नि त, कति जस्तो चाहिँ आउँछ होला जस्तै यहाँ नानी भन्नु त कति जस्तो त?
हजुर
नानी त दोकान पनि थाल्दो रहेछ नि त,
हजुर, पुरा मान्छे आउँछ।
पुरा मान्छे आउँछ है।
हजुर, टाढो टाढोबाट पनि आउँछ, सिक्किमहरूबाट पनि, खरसाङहरूबाट पनि।
ए यहाँनिर चाहिँ हामीले आयौँ होइन, देख्दाखेरि चाहिँ दोकानपाटहरू त अलिकति कम्ती रहेछ, तपाईँले चाहिँ भर्खर सुरु गर्नुभएको रहेछ, के सम्झेर गर्नुभयो अलिकति भन्नुहोस् त।
हजुर हजुर, पुरा मान्छेहरू आउनुहुन्छ नि त।
हजुर।
अन्त त्यहाँदेखिको चाहिँ एउटा सानो रेस्टुरेन्ट खोल्नु भनेर चाहिँ हामीले चाहिँ गरेको नि।
ए अब यो ठाउँमा धेरै टाढो नजिकको मान्छेहरू घुम्नु आइरहेछ नि त है, सिक्किमसम्मको आउँदैछ रहेछ, खरसाङ मिरिकहरूतिरको पनि आउँदैछ होइन, वरिपरिको बजारतिरको मान्छेहरू त्यत्तिकै आइरहेको नै छ, दिल्ली नै आइरहेको छ।
हजुर,
तपाईँहरूलाई चाहिँ कतिको खुसी महसुस, कस्तो महसुस भइरहेछ?
राम्रो लाग्छ। अब पहिला पहिला त कोही आउँथेन होइन, अहिले चाहिँ अब सबै जग्गाले चिन्छ यहाँ।
धेरै राम्रो।
हजुर, होइन के
पछि है फ्युचरमा चाहिँ राम्रै हुन्छ भनेर हामीले यो दोकान गरेको होइन।
हजुर हजुर। अब यो दोकानहरू पनि राख्नु भएछ नि त होइन, कस्तो किन राख्नु भएको, मतलब उद्देश्य के भयो थियो अलिकति बताइदिनुहोस्।
यहाँ त मान्छे आउनुहुन्छ वाइ वाइ अब थुक्पा मोमो भन्नुहुन्छ, त्यो कारणले गर्दा अब सबैजना खुसी नै छ। त्यसले गर्दा त हामीले यहाँ रेस्टुरेन्ट चलाउनु थालेको है।
हजुर। ए हजुर हजुर
भोलि पर्सि अब फ्युचरमा पनि राम्रो हुन्छ भनेर।
हजुर। अब यो के भयो भने तपाईँहरू त अब एउटा स्वर्निभर हुने भयो नि त, कसैमाथि निर्भर नहुने।
हजुर,
अब यो चुङथुङ कमान पर्छ के पर्छ?
चुङथुङ
हजुर
यो कति वर्षदेखि बन्छ? यो एक वर्ष,
एक वर्ष भयो नि यो सेप्टेम्बर 28 तारिक।
हजुर,
एक वर्षदेखि चुङथुङ कमान बन्छ। अब कामसाम छैन, सबै पलायन भएर गएको होला सायद युवाहरू होइन, अब किनकि कमान परदेशहरूतिर पनि त गएको होला। त्यस्तो अवस्थामा यो पुल निर्माण भयो, त्यहाँनिर अब टुरिस्टै भनौँ न होइन, यो ठाउँदेखि बाहिरको टुरिस्ट, लोकल टुरिस्टहरू भयो, उनीहरू आउँदाखेरि दोकानपाट पनि चल्यो, धेरै नै उयो भइरहेछ। त्यस्तो हुँदा चाहिँ तपाईँहरूलाई कस्तो महसुस भइरहेछ?
हामी त अब गर्वै छौँ, गर्वै लागेको छ हामीलाई है।
हजुर हजुर
अब अजय एडवर्ड सरले बनाइदिनु भयो त्यस्तो राम्रो, हामीलाई धेरै धेरै धन्यवाद सरलाई है।
हामी थ्याङ्कफुल छु अब सरसँग चाहिँ होइन, सरको लागि चाहिँ अब हामी सबै गाउँको मान्छे नै थ्याङ्कफुल छु।
हाम्रो इष्टमित्र सबैले सहयोग गर्नुभयो है, सबैजनाले हामीले।
हजुर। तपाईँहरूले पनि श्रमदान भन्छ नि, जो काम सघाउनु यस्तो जानुभएको?
हजुर सबै हजुर हामी गयौँ हजुर, खानाहरू पकाइदिनु, गिटी कुटिदिनु सबै गरिदियौँ हामीले।
तपाईँहरू पनि जानुभएको? ए त्यो भन्नुभयो। हजुर, भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ है, अझै एडवर्डज्यूप्रति पनि तपाईँहरू धन्यवादी हुनुहुन्छ।
हजुर एकदमै खुसी छौँ। हजुर धेरै।
हजुर।
हजुर।
ए नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ म नमस्कार है, म चाहिँ जीवन लामा, लोवर चुङथुङ नालीटाँडा बस्छु होइन।
हजुर हजुर।
अब लोवर चुङथुङ नालीटाँडा बस्छु।
ए हजुर। यहाँनिर जुन यो पुल निर्माण भयो, स्काई वक भयो, एउटा ब्रिजै भयो, गाडी नै गुड्ने भयो नि त, वारिपारी गाडी आउजाउ गर्ने भयो होइन। यसमा त अजय एडवर्डज्यूको एउटा पहलमा यो भएको थियो, निर्माण भएको थियो। साथै गाउँवासी, वारिपारीको गाउँवासीहरूले पनि श्रमदानहरू दियो है।
हजुर,
त्यो अलिकति सम्झिनु पर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो प्रकारले सघाउनु भएको थियो त्यो अलिकति बताइदिनुहोस् न।
हामीलाई चाहिँ के भन्नुभयो, उहाँको कमिटीहरू सबैजना हाम्रै गाउँको भाइहरू, हाम्रो वारिपारीको इष्टमित्रहरूले कमिटीहरूले चाहिँ भन्नुभयो हामीलाई, तपाईँहरूले पनि गाउँमा भाइ बहिनीहरूलाई निकालिदिनुहोस्, हाम्रो साँगोमा चाहिँ श्रमदान गरौँ।
हजुर
अब किनभने कति वर्षदेखि पछाडिएको साँगो यो, अब हाम्रो बाउबाजेहरू मरिसक्यो त्यो बाटो हिँडेर। अब हाम्रो यो गाउँघरमा, अब यो हाम्रो पछाडिको एरियामा कहिले पनि विकास भएको थिएन त्यो ब्रिजको। आज यसरी धेरै वर्ष पछाडि त्यहाँनिर लु ब्रिज बनिन्छ ब्रिज बनिन्छ भन्दा अधुरो भयो।
हजुर
अहिले यो हाम्रो अजय एडवर्ड सरले लु श्रमदानको हिसाबले गर्नुपर्छ भन्दा वारिपारीको इष्टमित्रहरू सबै भेला भएर हामीले हैँसेमा हस्ते गरेर यो साँगो आज होइन, कोहीले ढुङ्गा कुटेर, कोहीले खाना बनाउनु सकाएर, कोहीले चाहिँ अब ढुङ्गा फुटाउनु सकायो, कोहीले गिटी बलुवा फिट्नु सकायो, साँगोमा कोही खाना पकाउनु लाग्यो।
हजुर हजुर
यसले गर्दा चाहिँ हाम्रो अब वारिपारीको इष्टमित्रहरूलाई चाहिँ हामी धेरै नै हामी हाम्रो गाउँको जनता पनि हर्षित छौँ।
हजुर
हाम्रो पढेको भाइ बहिनीले चाहिँ नोकरी खोज्नु परेन नि अब, किन भनेपछि अहिलेको नानीहरूले पढेर नोकरी पाउँदैन, त्यो नानीहरूले चाहिँ कुछ व्यवस्था गरेर चाहिँ खाओस् भनेर चाहिँ एडवर्ड सरले यो जुन चाहिँ पहल चालिदिनु भयो, यसमा चाहिँ हामी गाउँले उहाँलाई अझै एडवर्ड सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
यति भन्दै म दुई शब्द समाप्त गर्न चाहन्छु।
म तपाईँलाई एउटा प्रश्न गर्छु।
हजुर,
सुरुमा अब जब तपाईँहरूले यो पुल बनिन्छ भनेर भन्नुभएको थियो, तर यस्तो हुन्छ होला भनेर सोच्नु भएको थियो कि या तपाईँलाई थाहा थियो यतिको चाहिँ हुन्छ भनेर?
हामीले चाहिँ अब होइन, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, अब एकजनाले आँटेर त हुँदैन, 100जनाले नै कोअपरेट दियो भने चाहिँ अवश्य नै हुन्छ भन्ने हामीलाई आशा चाहिँ थियो होइन।
हजुर
अब आशा थियो। अब कुनै चिजलाई हामीले रोपेर मात्रै हुँदैन, रोपेर पनि उसलाई स्याहार्नु पर्यो, मल हाल्नु पर्यो, पानी होइन, पानी जाने गर्नु पर्यो। त्यसले गर्दा चाहिँ अहिले फस्टियो, साँगो फागो भयो, वारिपारिको इष्टमित्रहरूसँग हाम्रो आदान प्रदान भयो होइन। सिक्किम तिमीटारतिरबाट पनि आउनुहुन्छ कतिजना भाइ बहिनी, मिरिकबाट आउनुहुन्छ, खरसाङबाट आउनुहुन्छ, मानदीबाट आउनुहुन्छ, गिद्धे पहाडबाट आउनुहुन्छ, बजार आलुबारीतिरबाट आउनुहुन्छ, यता टकबरतिरबाट आउनुहुन्छ, पुल बजार बिजनबारी, यता फारासीतिर सबै गाउँतिरबाट आउनुहुँदैछ। त्यसले गर्दा हाम्रो गाउँ चाहिँ अहिले के हुँदैछ, अहिले हाम्रो गाउँमा चाहिँ लक्ष्मीले बास गरेको जस्तो लाग्छ हामीलाई क्या त। अब पहिला चाहिँ यस्तो थिएन हाम्रो गाउँमा क्या त।
हजुर
हाम्रो गाउँ एक प्रकारको चलपल थिएन हाम्रो गाउँमा।
हजुर
अहिले चाहिँ अझै एडवर्ड सरले यति गरिदिनु भयो, हामी धेरै धेरै खुसी छौँ। हाम्रो भाइ बहिनी, पढेको भाइ बहिनीलाई चाहिँ कुछ गरेर खाओस् भनेर हामीले यसरी सानो सानो दोकान भए पनि अरे रोडा कुटेर नखाओस् न, दोकान सोकान खोलोस्, उनीहरूलाई पैसा रुपियाँको दुःख नहोस् भनेर चाहिँ हामीले यसरी सानो दोकान खोलिदिएको छौँ।
हजुर हजुर हजुर।
यसमा चाहिँ हजुर हजुर
भन्नु मतलब यो एउटा ब्रिज होइन, एउटा स्काई वक भयो, एउटा ब्रिजको कारणले मान्छेहरू आउँछ, आवाजात हुन्छ, वारी सिङतम चियाबारीपट्टिबाट पनि आउँछ, यता यो तपाईँहरूको क्षेत्रबाट पनि आउँदैछ भने काहीँ न काहीँ यो ब्रिजको कारणले गर्दा दुईपट्टिबाट पनि अलिकति भए पनि आफ्नो जीवन आर्जन गर्ने दोकानपाटहरू गरेर भए पनि भइरहेछ।
हजुर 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 मौका पाएँ। हजुर हजुर हजुर
ए भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ।
एकदमै खुसी छौँ हामी।
यो अलिकति बाटोको पनि कुरा, बाटो चाहिँ यो कस्तो रहेछ हौ, यो बाटोको चाहिँ के छ?
होइन होइन होइन, यो चाहिँ हामीलाई अजय एडवर्ड सरले नै बाटो चाहिँ उहाँले नै अहिले पनि भन्नुभयो होइन, उहाँले नै तपाईँहरूले श्रमदान गर्नुहोस् होइन, म पनि कोही हैँसे महैँसे गर्छु भन्नुभयो, उहाँले नै बनाइदिन्छु भन्नुभयो।
हजुर
यसमा हामी सहयोग गर्नु चाहिँ तयारी नै छौँ उहाँलाई। अब उहाँले यस्तो गरिदिन्छु भन्दा पनि हामी हुँदैन हैँसे महैँसे दिँदैनौँ भन्ने चाहिँ छैन हामी क्या त। हामी जति दिन लागोस् हामी पनि सघाउँछौँ उहाँलाई।
हजुर। अन्तमा तपाईँको के मेसेज जान्छ, सन्देश के भन्नु चाहनुहुन्छ?
एक थुकी सुकी हजार थुकी नदी होइन, एकजनाले मात्रै गरेर भएन, 100जना मान्छेले मिलेर गरेको छ भने चाहिँ अब जे पनि साकार हुनसक्छ भने म चाहिँ हजुरप्रति अझ एडवर्ड सरप्रति नम्र निवेदन गर्दै म हजुर ब्रिजले चाहिँ उदाहरण दिइहाल्यो होइन।
जे पनि साकार भनेपछि यो ब्रिजले पनि उदाहरण दियो नि त।
अब गाउँघरमा सबै एकताको परिचय चाहिँ यस्तो हुन्छ भनेर चाहिँ नमुना चाहिँ हामीले भेट्यौँ। यो कुरामा चाहिँ अझ एडवर्ड सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हुन्छ, अब एउटा अब व्यवसायपट्टि पनि जाउँ, सानो एउटा दोकान पनि राख्नु भएको रहेछ होइन।
हजुर हजुर हजुर
अब यहाँनिर खाजाभुजाहरू कस्तो प्रकारले बेच्नुहुन्छ, कोही खानाहरू खानु चाह्यो भने के छ अहिले फिलहाल चाहिँ तपाईँहरूकोमा चाहिँ?
होइन, अब यस्तो भयो, कतिजना त बिचरा भाइ बहिनीहरू टाढो टाढोबाट आउनुहुन्छ। बिहान के भयो भने कतिजना चाहिँ एक प्रकारको अब त्यो स्काई वक हेर्नु जाउँ भन्दा कतिजना नानीहरू रातभरि सुतेको पनि हुँदैन।
हजुर
अब भर्खरको केटाकेटीहरू सुत्नु पाउँदैन बिचराहरू, कतिजना भोकै आएको हुन्छ बिहान खाजा भुजा नखाइकन। त्यस्तो नानीहरूको लागि चाहिँ हामीले सहयोगको लागि नै यो के गरेको भने एउटा अब कतिजना भाइ बहिनीहरू भोकै हुन्छ, उनीहरूले चाहिँ बरु आलुदम, मिनी, चाउमिन, भुजा, मोमो खाओस् भनेर चाहिँ हामीले अब कुनै कसैलाई खानै खान्छु भन्यो भने चाहिँ हामीलाई चाहिँ अर्डर गर्नु पऱ्यो क्या त।
हजुर।
एक दिन बेलुकै हामीलाई भोलि तपाईँहरू आउनुहुन्छ भने आज जस्तो हामीलाई फोन गर्ने, हामी बिहानै खानासाना पनि सबै बनाइदिन्छौँ भनेर एउटा व्यवस्था मिलाएको छौँ हामीले चाहिँ।
ए हुन्छ, तपाईँको नम्बर पनि बताइदिनुहोस् न, सम्पर्क नम्बर।
किन आउँदाखेरि हजुर मेरो नम्बर चाहिँ 8373087254। मेरो नाम चाहिँ जीवन लामा, नाली डाँडा।
ए हुन्छ, जीवन लामा। हुन्छ, धन्यवाद।
हजुर हुन्छ हुन्छ।
हुन्छ, हवस्, हुन्छ।